भविष्य पहिले नै लेखिएको हुन्छ कि कर्मले निर्धारण गर्छ? साथीहरू, भविष्य पहिले नै लेखिएको हुन्छ भन्ने कुरामा धेरै मानिसहरू विश्वास गर्छन् भने धेरैले यो कुरालाई पूर्ण रूपमा नकार्छन्। यो प्रश्न सधैँ विवादको विषय रहिरहेको छ। भनिन्छ कि यस जन्ममा गरेका कर्महरूको फल अर्को जन्ममा पाइन्छ, जुन कुरा कतै न कतै सत्य पनि हो जस्तो लाग्छ। आजको यस भिडियोमा हामी यस विषयमा गहिरो चर्चा गर्नेछौँ र वास्तवमा सत्य के हो भन्ने कुरा बुझ्ने प्रयास गर्नेछौँ। नमस्कार साथीहरू, तपाईहरू सबैलाई एस्ट्रोलोजी टिप्स च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाई युट्युबमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् र छेउमै रहेको बेल आइकन थिच्नुहोला, जसले गर्दा आगामी दिनमा हामीले राखेका जानकारीमूलक भिडियोहरू तपाई सामु छिटो आउनेछ। आज हामी केही पुराण र धर्मग्रन्थहरूको सहयोगले बुझ्ने प्रयास गर्दैछौँ के साँच्चै भविष्य पहिले नै लेखिएको हुन्छ कि हाम्रो कर्मले भविष्यको निर्धारण गर्छ। सुरुमा त भगवान श्रीकृष्णको कथाबाट एउटा उदाहरण दिन चाहन्छु। कथामा आउँछ कि देवकीको आठौं सन्तानले कसैको वध गर्नेछ भन्ने आकाशवाणी भयो। यो सुनेपछि कसले के भन्यो त, जबसम्म म स्वीकृति दिन्न तबसम्म कसैले जन्म लिन सक्दैन। कंसले भनेको कुरा हो यो, जबसम्म म स्वीकृति दिन्न तबसम्म कसैले जन्म लिन सक्दैन। त्यसैले जब जब देवकीले बच्चा जन्माइन्, कंस आफै आएर केही घण्टामा नै ती शिशुहरूको हत्या गरिदिन्थ्यो। तर जब आठौं सन्तानको पालो आयो, त्यो बालक भने सुरक्षित जन्मियो र पछि कंसको बद्धे मृत्यु गर्यो, अर्थात् कंसलाई मार्यो। यो सबै किन भयो? किनभने कंसको मृत्युको भविष्यवाणी भइसकेको थियो। कंसको जन्मदेखि नै कसरी र कसको हातबाट उनको अन्त्य हुन्छ भन्ने कुरा लेखिसकेको थियो भनेर जानकारी गराइएको छ। भने रामायणबाट अर्को उदाहरण के छ भन्दा रामायणमा पनि देखिन्छ कि भगवान श्रीरामलाई 14 वर्षको वनवास प्राप्त हुने कुरा पहिले नै तय भइसकेको थियो। यो किन भयो? किनभने रामायणको वध श्रीरामका हातबाट हुन आवश्यक थियो, अर्थात् श्रीरामबाट रावणको चाहिँ हत्या हुन पहिले नै आवश्यक भएको कुरा उसको भाग्यमा लेखेर आएको थियो। किनभने अब सोच्नुहोस्, यदि कहिलेकाहीँ कसैको कुरामा तपाईँले विश्वास गर्नुहुन्छ र पहिले नै त्यो कुराहरूको सङ्केतहरू पनि तपाईँमा आउँछ। श्रीराम सीता मातासँग वनमा जानुपर्ने अवस्था आउँदैन थियो र रामायणको हत्या पनि सम्भव हुने थिएन होला। त्यसैले सबै कुरा पहिले नै लेखिएको योजना अनुसार घटिरहेको हुन्छ। हामी सबै नाटकका पात्र हौँ। ठ्याक्कै त्यसै गरी संसारमा जन्मिने प्रत्येक जीवको भविष्य लेखिएको हुन्छ। ऊ कहाँ जन्मिन्छ, उसको जीवनमा के के समस्याहरू आउँछन्, सबै कुरा ईश्वरको विधान अनुसार हुन्छ। हामी सबै नाटकका पात्र हौँ र हरेकको जीवनमा कुनै न कुनै उद्देश्य भन्ने हुन्छ। कर्मको महत्त्व पनि त्यत्तिकै छ, तर यो पनि सत्य हो कि भाग्य कर्ममा आधारित हुन्छ। यदि तपाईँले जीवनमा राम्रो कर्म गर्नुभयो भने त्यसको फल अवश्य पाउनुहुनेछ र यदि तपाईँले खराब काम गर्नुभयो भने त्यसको असर यसै जन्ममा वा अर्को जन्ममा अवश्य देखिन्छ। तुलसीदासजीले भन्नुभएको छ, कर्म प्रधान विश्व रचिराखा, अर्थात् मानिसले जे जस्तो कर्म गर्छ उसले त्यस्तै फल पाउँछ। त्यसै गरी अर्को छ कर्ण र अर्जुनको प्रसङ्ग पनि छ। कुरुक्षेत्र युद्धमा जब अर्जुनले कर्णको हत्या गरे, उनले श्रीकृष्णलाई सोधे, माधव तपाईँले मलाई मेरो दाजुको हत्या गर्न लेख्नु भएको रहेछ, यस्तो भाग्य किन? तब श्रीकृष्णले जवाब दिनुभयो, म त केवल मानवलाई उसले गरेका कर्मको फल दिन्छु। कर्णले जीवनमा जे जस्तो कर्म गर्यो उसले त्यही फल पायो। मानिस आफैले निर्धारण गर्छ उसले कस्तो फल पाउने, फुल पाउने कि काँडा पाउने। भगवान विकल्प दिनुहुन्छ। श्रीकृष्णले फेरि थपेर भन्नुभयो, मैले कर्णलाई धेरै विकल्प दिएँ, तर उसले सधैँ दुर्भाग्य अर्थात् जीवनमा कहिल्यै राम्रो गर्न सकेन। दुर्योधनको मित्रताको पक्ष लिए। यसबाट यो सिकिन्छ कि भगवान हामीलाई हाम्रो कर्म सुधार्ने अवसर पनि दिनुहुन्छ, तर हामी आफैले त्यो अवसरको उपयोग गर्छौँ कि गर्दैनौँ त्यो हामीमाथि निर्भर हुन्छ। अन्त्यमा भन्नुपर्दा हाम्रो भविष्य पहिले नै लेखिएको हुन्छ, तर त्यो लेखिएको कुरा पनि हाम्रै कर्मका आधारमा हुन्छ। यदि हामी धर्म र पुण्यका काम गर्छौँ भने शान्ति र सुख प्राप्त हुन्छ, तर यदि पापपूर्ण कामहरू गर्छौँ भने, कर्महरू गर्छौँ भने त्यसको असर यस जन्ममै देखिन्छ र अर्को जन्ममा पनि प्रभाव पर्छ। साथीहरू, यस विषयमा अझ गहिरो जानकारीका लागि आउने दिनमा पनि भिडियो लिएर आउनेछौँ। त्यसैले तपाईँले एस्ट्रोलोजी टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद, नमस्कार।